यहाँ चरेछ पनि, हेर्नु त है, यो चरेको हो ठाउँ यिनीहरूले।
ए यो चरेको ठाउँ रहेछ नि त यो।
हो, चरेको ठाउँ छ,
तर यो हिजो चरेको कि आज?
यो हिजै चरेको हुनुपर्छ। चुके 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 चुके।
यतातिर छ कि यता हेर्नुपर्छ होला हामीले
मैले सुँगुर त यहाँभित्र यो बाटोतिर वरिपरि पुऱ्याउने गर्थेँ अरू बेला।
अरू बेला।
कहाँ छ त यो? यतै एरियामा हुनुपर्ने हुनु त। चुके चुके चुके,
ए उहाँ के यहाँ मारेको जस्तो लाग्छ होइन?
यहाँ हुनुपर्छ हौ। यहाँ माडेको रहेछ हौ।
सर पक्का यहीँ छ ल। ऊ हो मारेको के होइन?
चुके चुके चुके, हो, के हात्ती बसेको हौ?
ल अब हेरौँ है,
यहीँ हो बिहाको,
यहीँ छ।
यहीँ हुनुपर्ने हौ।
ए ल
त्यतै हो, त्यसको ब्याउने एरिया पनि त्यहीँ हो जस्तो लागेको छ मलाई, किनभने अगाडि त्यतैतिर हुन्थ्यो कि प्रायः।
हजुर,
अब त्यो ब्याउने बेलामा पनि त्यही एरियामा थियो जस्तो लागेको थियो।
बाख्रावाला कुलुङ्ने दिदीहरू कराउँदै हुन्छ हौ गर्दै।
गति छाडेर त्यहीँ बसिएन दाजु, केही गर्दा नजाउँ काल्दैन, आइकन पत्ता लाग्दैन भन्ने कुरो भयो। त्यो भएर हामी तपाईँको पर्खाइमा बस्यौँ।
यहाँ च्यापेर, यहाँ काका यहाँ च्यापेर।
खुट्टा हटाउँ, खुट्टा हटाउँ, खुट्टा हटाउँ, माल त यहाँ आएको थियो क्या।
एउटा सुँगुर ब्याएको छ, 4-5 दिन भयो।
हजुर,
अब त्यसलाई खोज्नु जाने कार्यक्रम बनाउनु पर्छ होला हौ।
यहाँ तपाईँले पछिल्लो चरण सुरु गरिसके पछाडि अहिलेसम्म कतिवटा ब्याइसक्यो काका?
हजुर, यो दुईवटा, एउटा भयो अगाडि ब्याएको, अब एउटा ब्याएको छ अहिले भर्खर दोस्रो।
यो दोस्रो हो काका। सेवा हो,
सेवाहरू
सन्चै हुनुहुन्छ है?
सन्चै हजुर।
आज हामी को को जान्छौँ?
आज रोशन सर, हामी तिनजना जाँदा लगभग लगभग भेटिन्छ होला हौ।
हजुर, सेवा हो, सेवा रोशन सर।
नमस्कार।
ल जाउँ जाउँ होइन त।
ल जाउँ हजुर, जाउँ।
ल अब उहीँ गएर खोजौँ अनि ओपन उतै गरौँ ल।
हजुर हजुर, हस् हस्।
ल काका, आज कुन लोकेसन छिरौँ हामी सुँगुर खोज्नु?
हामी अब तल्लोपट्टिबाट छिरियो, यो 5 कदम एरियातिर जानुपर्छ होला हौ।
हजुर, 5 कदम एरिया है।
हजुर,
आज बिहाको ठ्याक्कै कति दिन पो भइसक्यो?
बिहाको आज हप्ता दिन त पुग्यो होला हौ, लगभग लगभग।
हप्ता दिन?
अलिक पुगेको छैन, त्यो हप्ता दिन भयो,
ए अनि अब अहिलेसम्म अत्तो पत्तो छैन, कहाँ ब्यायो, कता ब्यायो, कति ब्यायो भन्ने केही पनि थाहा छैन नि।
केही थाहा छैन, केही थाहा छैन। अब
आज भेटिन्छ होला, अब खोजौँ होइन।
आज भेटिन्छ होला, खोज्दा त भेटिन्छ।
हामी ठ्याक्कै जोखिम एरियातिर छिर्दैछौँ होइन?
जोखिम त जोखिमै छ यो, अब एरिया हात्तीको एरियै हो 5 कदम।
हजुर।
अब त्यतैतिर जानुपर्छ होला, छैन होला हात्ती आज।
ए आज हाम्रो छिराइ भनेको 5 कदम हुन्छ।
हजुर
अब हुन त हाम्रो दर्शक श्रोताहरूले पहिले पनि अब देख्नु भएकै हो होइन, 5 कदमहरू त सबै थाहा छ उहाँहरूलाई।
हजुर
र पनि अब तपाईँहरूको चाहिँ यो अब 82 सालमा धेरै ठुलो क्षति भएको थियो नि त।
हजुर हजुर
अब तपाईँहरूले त्यस पछाडि सुरुवात गरेर अब 83 सालमा चाहिँ के कस्तो अवस्था छ, कतिको प्रगति हुँदैछ भन्ने कुराहरू जस्तो हामीले खोरतिर त देखाइराखेकै पनि हो, तर आज चाहिँ अब सुँगुर कस्तो ठाउँमा ब्यायो, कस्तो छ अवस्था भन्ने कुरा देखाउँ भनेर नि।
हजुर, ठिकै छ। दर्शक श्रोताहरूलाई देखाउन त आज अब यो एउटा मौका हो।
हजुर। ल झोडी त यसपालि त साह्रै छिटो बढेछ नि।
झोडी त अब बढ्ने समय पनि हो, झोडी अब बढ्छ अलिकति चैत वैशाखमा जान्छ कि, यसपालि अलिकति पानी अगाडि आयो कि, त्यसले गर्दाखेरि तपाईँको अलिक छिटो झोडी होला जस्तो छ यसपालि।
हजुर हजुर, यसपालि नि।
हजुर,
ए अलि हाइवे पनि गर्दै जाउँ है, फेरि गजराज आउनु भएको छ नि त।
होइन, टेन्सन गर्नु पर्दैन।
हुन त अब तपाईँहरू यहाँ बानी भइसक्नु भयो।
आँखा र कान चाहिँ अलिक तिखो राखौँ,
आँखा र कान तेजिलो राखौँ, शरीर पनि परिआउँदा फुर्तिलो राखौँ।
तेजिलो राखौँ। आइहालेछ भने त्यति साह्रो डराउनु पर्दैन।
हजुर,
मनलाई ठुलो बनाएर चाहिँ अब भाग्छु भन्ने चाहिँ पहिला सोच्नु पऱ्यो नि त।
झोला कता, मोबाइल कता, जुत्ता चप्पल कता।
अब आत्तै भयो भने त लडिन्छ, आत्तिनु भएन।
हजुर। काका सङ्ख्या कति पुर्याउने हो अब सुँगुरको यसपालि?
सङ्ख्या त पुऱ्याउनु पर्छ होला 40-45वटा जति
40-45 जति पुर्याउँ यसपालि?
पुर्याउँ, त्यति चाहिँ पुर्याउँ कि भन्ने विचार हो।
हजुर।
थप्दैछु फेरि, अब नयाँ नयाँ सुँगुरहरू थप्ने सोचमा छु।
हजुर।
4-5 दिन पछाडि ल्याउँछु होला अरू पनि।
ए 4-5 दिन पछाडि ल्याउने कुरा छ?
हजुर।
सानो ल्याउने कि अलिक ठुल्ठुलो ल्याउने?
मसिनै, एकदम मसिनो पाठा।
मसिनोलाई बानी लाउनु सजिलो नि त नि।
हजुर अँ, ठुलो त यहाँ सध्याउनु अलिक गाह्रै हुन्छ।
हजुर।
मसिनो चाहिँ अब यहीँ हुर्किन्छ।
हजुर।
बिस्तारै बिस्तारै यतै बानी हुन्छ। ठुलो चाहिँ अब तपाईँको गाउँमा हुर्किएको सुँगुरहरू अलिकति गाह्रो हुन्छ, पछि गाउँ जाने सम्भावना बढ्छ।
हजुर।
सानो ल्याइयो भने चाहिँ यहीँको रैथाने भइजान्छ कि।
हजुर।
सजिलो हुन्छ लाइन लाउनु।
हामी यो कतापट्टि छिरिसक्यौँ?
यो अहिले हामी 5 कदमको तल्लोपट्टिको दक्षिणी एरियामा छौँ।
ए 5 कदमभन्दा तल्लोपट्टि छौँ नि।
तल्लोपट्टि।
ए यसपालि जे होस् अब अलिकति आशा लाग्दो चाहिँ भयो है।
आशा लाग्दो भयो। अब दोस्रो हो, पहिलो चाहिँ अब तपाईँ पनि आइपुग्नु भएको थिएन।
हजुर।
पहिलो चाहिँ ल्याएर खाइसक्यो बच्चा। अब यो दोस्रोको चाहिँ कस्तो छ, कति ब्याएको छ भन्ने कुरो थाहा भएन।
हजुर। हजुर।
अब आज भेटिएछ भने
हजुर।
अब त्यहीँ गर्ने हो, त्यहीँबाट ल्याउने हो, देखाउने हो दर्शक श्रोतालाई।
देखाउने हो होइन? हजुर। रोशन सर, आज रोशन सर पनि हिँड्दै हुनुहुन्छ।
भन्ने कुरो हो।
रोशन सर आज सघाउन आउनु भएको?
रोशन सर आज सघाउनु आउनुभएको एकदम काकालाई।
हजुर। स्कुल छुट्टी छ है?
बिदा छ, घरमा सुतेर बस्नुभन्दा चाहिँ एक्सर्साइज पनि हुन्छ भनेर साथीहरूको पछाडि लाग्यो।
हजुर। हजुर। आज अब खोजौँ भनेर।
पहिले पहिले चाहिँ डुलेको नहुँदो रहेछ यहाँ, मलाई अरू नयाँ नयाँ लाग्दैछ यहाँ, धेरै भयो कि नआएको, 6, 7, 7, 8 वर्ष पछाडि आएको होला हौ म।
हजुर। ए हो, यो भनेपछि निकै वर्ष भइसकेको छ नि त।
निकै भयो।
हजुर।
पहिले पहिले चाहिँ हामी यतैतिर आउँथ्यौँ, दैनिकै हो आउने यतातिर जसो पहिला चाहिँ। आजकल नआएको धेरै भएको थियो, यहाँ भेउ पाउँदै थिइनँ राम्रोसँग म यहाँनिर।
हजुर। कहाँ आइपुग्यो भनेर।
यो 5 कदम त कता छिरौँ,
कताबाट छिरौँ?
बाटो पो अलिकति
यो हामी यहाँबाट कहाँ पुग्छौँ?
यसै छिरौँ होला हौ।
यताबाट छिरौँ। ल अब यो पहिलो बेते होइन काका?
हजुर, पहिलो बेतको पहिलोचोटि जङ्गलमा अब बच्चा ब्याएर नआएको।
हजुर। अब यो कतिको एग्रेसिभ छ, पहिलेको जस्तो छ कि छैन अब?
अब त्यो चाहिँ भेटेपछि थाहा हुन्छ कतिको एग्रेसिभ हुन्छ भन्ने चाहिँ।
हजुर।
अब यो चाहिँ पहिलोचोटि ब्याएको हो, त्यसले गर्दाखेरि थाहा छैन।
हजुर।
अब यसलाई भेटेपछि कस्तो खालको शील स्वभाव देखाउँछ भन्ने कुरो चाहिँ अब भेट्दै थाहा हुन्छ,
हजुर। अब हेरौँ, एग्रेसिभ नहोस् भर्सक ल्याउनु सजिलो हुन्छ।
सजिलो हुन्छ। तर पहिला पहिला अब त्यत्रो त्यत्रो एग्रेसिभ देखाउने त्यस्तोहरू त ल्याइहालियो, ल्याइन्छ होला जस्तै भए पनि।
हजुर। ल्याउनु पर्ने हो। अब आज कोसिस गरौँ, खोजौँ, कोसिस गरौँ होइन।
कोसिस गरौँ। हजुर।
अब ठ्याक्कै पहिचान गरौँ कहाँ छ कता छ भन्ने कुरा।
यो होली थियो अगाडिपट्टि हौ, बाटो पो घारी भयो त हौ धेरै।
कहाँबाट छिरौँ? बाटो त पुरा जोडी छ त।
अलग अलग बाटो हिँड्ने त।
उताबाट छ होला हौ, यहाँ उताबाट यसो छैन हो त्यहाँबाट मास्तिरबाट?
यताबाट छिर्नु भए तल्लोपट्टि होली थियो क्या।
ए अब अलिकति दुःख गर्ने बेला भयो। यो जङ्गलको बाटो उति होला जस्तो हुन्छ, भरे अन्त कहाँ पुगिन्छ पुगिन्छ थाहा नै नहुने।
यो बस्नु छुट्टिन थाल्छ नि झोडी धेरै भएपछि।
काका होली त्यहाँबाट हो, अलिक खुला खुला ठाउँमा त आइयो है आउनु त। ल हामी चाहिँ ठ्याक्कै आज काकाको सुँगुर लिनु होइन। जने काकाको चाहिँ सुँगुर ब्याएको छ जङ्गलमा, त्यो हुँदा आज हामी सुँगुर खोज्न जाँदैछौँ। हामी आज ठ्याक्कै 5 कदम भन्ने ठाउँमा जाँदैछौँ। 5 कदम एरिया तपाईँहरूलाई पहिले पनि हामीले देखाएकै हो होइन त्यो एरिया। अब हामी अहिले जङ्गलको बिचमा जाँदैछौँ, किनभने त्यो 5 कदम एरिया भनेको चाहिँ फेरि हात्तीको एकदमै गढ हो। हात्ती प्रशस्त, अब हात्तीहरू त्यहाँ बस्ने, हात्ती हुने ठाउँ होइन।
त्यहाँ जाँदा चाहिँ हामी अलिकति सतर्कै भएर पनि हिँड्नुपर्छ, किनभने अब हात्ती खुट्टा भएको चिज आज छैन भनेर सोचेर पनि हुँदैन। त्यो हुँदाखेरि एकदम जोगिएर सतर्क भएर जाँदैछौँ। ओ काका, आँखा डुलाउँदै हुनुहुन्छ नि यताउता?
हजुर हजुर, आँखा डुलाउँदैछु, यता खुल्ला आइपुग्यो यहाँ फेरि अलिकति।
ल ठ्याक्कै हामी होली आयौँ नि,
यो
हाल खेल्ने पोखरी
हाल खेल्न पुग्दैन। सुरुमा हामीले सुँगुर ल्याउँदा यहाँ ल्याएको यो ठाउँ चाहिँ मलाई याद आयो।
यो ठाउँमा।
यहाँ चारो दिने ठाउँ हाम्रो उता
हजुर, ए ए ए अँ
पछाडि खाली छ नि डाँडा, यहाँ चारो दिन्थ्यौँ। चारो दिएर फर्केर ऊ पर पुग्दाखेरि सुँगुर है घर पुगिसकेको हुन्थ्यो। एक वर्ष त
आफूभन्दा अगाडि सुँगुर।
यहाँनिर चारो दिने ठाउँ पहिलाको
ए
राम्रो एरिया छ नि यो रोशन, सुँगुर चल्ने राम्रो एरिया छ नि यो।
यहाँनिर त्यही त बानी हुन्छ कि भनेर यता लिएर आएको पहिले।
बानी भएन है,
एक वर्ष त अनि केही गर्दा भएन नि, घर पुगिहाल्ने, अघि गाउँ छिरी त हाल्ने।
यसो साथै बसेको अझै हुन्थ्यो होला हौ।
हामी पोहोर बाघ भएको ठाउँ त यही हो नि त।
हात्तीको आराम गर्ने ठाउँ हो त्यसो।
यो त्यही त, यो हात्ती आराम गर्ने ठाउँ।
के गरे हात्ती आराम गर्ने ठाउँ, यिनीहरू घोप्टा घोप्टामा त बस्ने हो।
हजुर, यो परतिर
ओ हेर्नु, ठुलो चिल देख्नुभयो?
चिल। आहा, ऊ पर गयो, कत्रो रहेछ नि।
जुम तान्नु देख्नुहुन्छ यो?
मैले यसलाई अस्ति गेटिस हानेँ नि,
ऊ त्यहाँ बसेको छ, देख्नुहुन्छ?
यहाँबाट एन्टिलाइट पर्छ होला काका।
नजिकै पो भेटेको थिएँ त,
एन्टिलाइट एन्टिलाइट एन्टिलाइट।
थोरै राइट जानु त, देख्नुभयो?
ल ऊ
यहाँ बसेको छ हो यो।
ठ्याक्कै ल। ए आमामामा नि,
अझै तान्नु त, म स्टिल गर्छु।
ठुलै देखिन्छ।
ल ए देखियो है, देखियो। अब जस्तो एन्टिलाइट पर्छ नि त, र पनि देखियो है, कत्रो रहेछ नि।
मोबाइलले जुम तान्दा यत्रो, त्यहाँ हाँगा जत्रै छ लगभग।
अँ हेर्नु त, यत्रो हामीले थोरै परबाट तानेको छौँ त। ल ल हेर्नुहोस् है कति परबाट तानेको छौँ भन्ने कुरा। आमामा अझै बाँकी नै छ है।
अब त देखिँदैन।
यो जस प्रकृतिसँग घुलमिल हुँदा यो चाहिँ मजा हो नि त होइन?
हो हो,
हेर्नु त आनन्द, हरेक कुरा देख्न पाइन्छ। अहिले गजराज आउनु भने भाग्ने ठाउँ पनि यही हो। काका 5 कदम त कहाँनिर पो हौ?
5 कदम अलिक उतै हो।
अलि भित्र नि?
हजुर,
ए ल, घाँस त यसपालि मजाले बेलैमा पलाएछ हौ।
यसमा चाहिँ अगुवा पानी पऱ्यो नि त।
हजुर, कस्तो मजाले पलाएछ यति बेला, न त यो त साह्रै सुक्खा पो हुन्थ्यो त नि।
हजुर, सुक्खा नि हो, सुक्खा हुन्थ्यो, अब अहिले त छिटो राम्रो छ।
एकदम राम्रो यो। अब सुँगुर चर्न गाईबस्तु चर्न त एक नम्बर भयो नि त यो त।
हजुर,
ल
जङ्गल सिधै हो सिमलले।
के याद गर्नुभयो काका?
होइन यता डाँडाबाट चढौँ कि यतैबाट छिरौँ होला हौ बाटो, घारीमा हिँड्नु पनि यहाँबाट छिर्दा पनि हुन्छ नि त, जङ्गल जङ्गल हुन्छ, जाउँ।
कहाँबाट छिरौँ हौ? 5 कदम भने उता पर होइन? उता पर भनेपछि हामी यताबाट छिरौँ न, यहाँबाट यो खोल्ची खोल्ची छिरौँ त पुगिन्छ होला हौ। यो खोल्ची खोल्ची जाउँ न। गजराजको पाइला आज त देखिएको छैन। ल हामी अघि अलिक सजिलोमा थियौँ, झोडीमा छिर्यौँ। यहाँ चाहिँ डह्रो कोर्छ काका, त्यो माइक झर्छ होला, याद गर्दै हिँड्नु है।
हजुर, हस् हस्,
ल आमामा, आज मैले ठुटे भेस्ट लगाएको त अनि मलाई त भरे त सबै खतमै पार्ने रहेछ नि त
जङ्गल छिर्दा त लामै लुगा लाउनुपर्छ हौ साथी।
आज।
यस्तो लुगा चाहिँ यसरी जस्तै यता पऱ्यो भने केही हुँदैन।
होइन, म ठुटे लाएर हिँडेँ आज तनाव भयो।
लेदर कम्पलसरी, फेरि मेरो जुत्ता छैन।
आज फेरि तपाईँसँग जुत्ता छैन। एकदम जोकेर जाउँ न बिस्तारै, अब
यो पनि बिक्री हुन्छ होला हौ, यो चिरानीतिर लाउनु।
हुन्छ होला नि यो कसले टिप्ने र होइन?
मलाई भरि जुत्ता पार्टी त हुन्छ।
आइपुग्यौँ हामी। ए ऊ त्यो पर होइन 5 कदम के कता हो?
हो हो,
ल अब हुन त अब हामीलाई डर छैन।
मुजु खुट्टै जङ्गलमा टिप्छ टिप्दैन काका छ?
काका हुनुहुन्छ।
टिप्छ नि, टिप्छ।
बेलामा के दिन्छ नि
काका
मुजु खुट्टी त पछि चाहिँ राम्रो हुन्छ हौ।
काका
हौ
त्यहाँबाट छिरौँ कि यहाँबाट छिरौँ? मासतिरबाट?
माथिबाट जाने त
मासतिरबाट छिरौँ होला हौ।
यो रुखमा हेऱ्यो भने बिजुलीको बोट छ कि।
ल ठिक छ।
माथिल्लोबाट किन भने नि ठ्याक्कै 5 कदम छेउछाउ जाउँ न, त्यो त्यतै चर्छ भनेको होइन?
त्यतै हो, त्यसको ब्याउने एरिया पनि त्यहीँ हो जस्तो लाग्छ मलाई, किनभने अगाडि त्यतैतिर हुन्थ्यो कि प्रायः।
हजुर।
अब त्यो ब्याउने बेलामा पनि त्यही एरियामा थियो जस्तो लाग्छ।
बाख्रावाला कुलुङ्ने दिदीहरू कराउँदै हुन्छ हौ, गर्दै। तर्सिनु होला अहिले फेरि बाख्रा लिएर गाउँतिरै फेरि। ल हामी ठ्याक्कै यता आयौँ। के छ यसो चरेको ओरेको ठाउँ कतै छ कि काका, त्यो चाहिँ याद गर्दै जानुपर्छ है।
चरेको त तपाईँको यो धेरै पानी पर्दा मात्रै थाहा हुन्छ, नभए त लतले पत्ता लगाइँदैन हौ।
हजुर। ल अब
5 कदम त नागेर कहाँ आइएछ, उ त्यहाँ छ हौ,
त्यही एरियामा गएर कराइ हेरौँ न त।
अब यहाँबाट छिरौँ न। ए 5 कदम ओरतिर पो आइपुगेछ नि,
निकै अगाडि पनि निक्लै भएछ त।
फेला पर्छ होला अब।
चुकी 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 चुकी
आवाज सुन्दै जाउँ है, आवाज चाहिँ सुन्दै सुन्दै एकदम।
चुकी चुकी।
यसले पनि ब्याउन चाहिँ जङ्गलमै सिके है यिनीहरूले।
यो सुँगुर आफै नै त्यो पहिलाको के भन्छ त्यसलाई, प्राकृतिकले नै यो अगाडि अगाडिको उयस बिर्सिँदैन जस्तो लाग्यो मलाई, किनभने अब जङ्गलमा ब्याउनु पर्छ, खोरमा हुँदैन भन्ने चाहिँ कसरी थाहा हुन्छ होला जस्तो लाग्छ कि।
हजुर। त्यही त अब।
ढोका सोका थुनेर मजाले लक गरेको ढोकै भचाएर गएछ कि, निक्लेछ क्या बाहिर।
हजुर। ल 5 कदम एरिया यही हो, ठ्याक्कै 5 कदम एरियामा छौँ हामी।
यो 5 कदम चाहिँ यही हो।
फिजिने हो यहाँबाट,
यो
फिन्जिने भन्दा नि यता माथिल्लोपट्टिको यो सुकेको रुखतिर जाउँ
म माथिबाट आउँछु ल।
ल, उताबाट यसो छिर्नु नि तपाईँ।
ल माथि डाँडाबाट आउनु नि। ल म र काका यता छिर्यौँ ल।
हस्,
ल
अब एरिया चाहिँ यसको ब्याउने एरिया यतै हो।
यतै हुनुपर्छ हौ काका, किनभने त्यो नयाँ सुँगुर हो कि, पहिलो बेते त्योभन्दा धेरै टाढा नगएको हुनुपर्ने।
नजानु पर्ने। चुकी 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 चुकी
केही छ आवाजहरू?
जो जो ल ल ल चुकी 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 जो
यता हामी बाटोमा आयौँ भनेपछि नि त्यो काका
जो ल ल ल
काका यतापट्टि हेरौँ हौ, यो तलतिरतिर यो जोसमा नि हामी के गरौँ भने नि
हो त। अहो दौरा त बडो गजबको छ त।
पाइला पहिल्याउने
चुकी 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 चुकी।
यतातिर छ कि यता हेर्नुपर्छ होला हौ हामीले
मैले सुँगुर त यहाँभित्र यो बाटोतिर वरिपरि पुऱ्याउने गर्थेँ अहिले बेला।
अरू बेला।
कहाँ छ त यो? यतै एरियामा हुनुपर्ने हुनु त। यस्तो अप्ठ्यारो बाटो छ हेर्नु, छिर्ने ठाउँ छैन।
त्यो त खतरा अप्ठ्यारो छ, तलतिरबाट छिर्ने ठाउँ छ।
यतैबाट घुम्नु होला।
कराउँछ भने नि फेरि।
जङ्गलको भाषा है। वा वा। अब खै रोशन सर कता हौ, कहाँ हौ तपाईँ?
ल ठ्याक्कै पुगेँ हेर्दैमा।
ल ल रोशन सर बाटोमा निस्किनु भयो। कता जाउँ हौ रोशन सर अब?
यता होलीपट्टिबाटै खोज्नु मलाई, यतापट्टि छैन जस्तो लाग्यो।
हो परतिर खोल्सीको डिलडिलबाट, खोल्सीबाट जाउँ हामी अब।
अँ यता
ए ल त्यताबाट छिर्नु हुने। ल यहाँबाट ठ्याक्क लान त यही बाटो छेउछ भेट्यो भने त सजिलो भइगयो नि है।
मैले सुँगुर पहिला बानी गराउँदाखेरि यतैतिर ल्याउँथेँ,
ए त्यही भएर ऊ यतै आयो।
यतैतिर छन् कि भन्ने हो।
यहाँबाट छिरौँ होला हौ यो होली होली।
यो बयरको बोट झारेर खुवाउँथेँ होइन।
यहाँबाट छिरौँ होला है।
यतातिर छ कि छ्याक्राक्क परेको रुख भनेको एउटा यो पनि छ है, झाँटो छ अन्त।
झोडी त खतरा छ नि त यो भित्र त। त्यो खतरा खतरा झ्यास छ नि त फेरि यहाँ त जोस त। चोगे चोगे चोगे।
चुकी चुकी चुकी
ए उहाँ के ए मारेको जस्तो लाग्छ होइन?
यहाँ हुनुपर्छ हौ। यहाँ माडेको रहेछ हौ।
सर पक्का यहीँ छ ल। ऊ हो मारेको के होइन ल
चुकी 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 हो हो, के हात्ती बसेको हौ?
अब हेरौँ है
यहीँ हो बिहाको,
यहीँ छ।
यहीँ हुनुपर्ने हौ,
ए ल यस्तो बनाएछ नि त नि। आमाम
यहीँ हुनुपर्छ बिहाको चाहिँ, किनभने चुकी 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 यो बिहाको यहीँ हो। तर
यहीँ हो त काका, यहीँ हो, यहीँ खेले जस्तो छ नि त होइन? यहीँ खेलेको बाटो
औ रोशन, यहाँ रहेछ बिहाको चाहिँ, तर छैन त हौ माल त। अनि
यता त पक्कै गएको छैन होला,
चुकी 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 चुकी
यतापट्टि हो, यहाँबाट हेर्ने बेला।
यी बिहाको हुनुपर्छ है हुनु चाहिँ, तर सुँगुर छैन।
त्यही त नि खेलेको गरेको ठाउँ चाहिँ यहीँ रहेछ।
कि बिहाइवरी तपाईँको
हजुर
कि यसले बिहाइवरी बच्चा सारिसकेको हुनुपर्छ हौ। चुकी चुकी
ल बच्चाहरू पनि, हजुर
यहाँ चरेको पनि छ त, चरेको पनि छ,
बच्चाहरू पनि पो देखिँदैन त नि।
तर छैन हौ माल, खोइ छैन हौ।
छैन हौ यहाँ।
यहाँ चरेछ पनि, हेर्नु त है, यो चरेको हो ठाउँ यिनीहरूले।
ए यो चरेको ठाउँ रहेछ नि त यहाँ।
हो हो, चरेको ठाउँ छ,
तर यो हिजो चरेको कि आज?
यो हिजै चरेको हुनुपर्छ। तर बिहाको त त्यही खोल्सा जस्तो देखियो, सुँगुर छैन।
पहिलेहरूको बानी लागेको थियो, घुवा घुवा गर्दै आइहाल्थ्यो है।
चुकी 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 आइज आइज।
अब कता खोजौँ काका?
अब बिहाको यही भएपछि यसो माथिल्लोपट्टि डाँडातिर चाहिँ हेर्नुपर्ने भयो एकचोटि।
हो अलि माथितिरतिर हेरौँ।
हजुर, यसकै आसपासमा चाहिँ छ।
यतातिर
हेलो, सुँगुर बिहाको देखिएन बाजे यतातिर? ए हो र,
त्यो भित्र झोडीमा छ त।
अब यो झोडीतिर नि हेर्नै पर्यो नि एकचोटि,
हो यहाँ झोडीमा रहेछ भने त कसरी निकाल्नु? यो त काँडाघारी होइन,
काँडाघरि नै हो।
खस्याएको गरे जस्तो लाग्यो।
यसो यसको भित्रतिर हेरौँ त,
यहाँबाट छिरौँ ल, उता कहीँबाट छिर्ने ठाउँ छैन, माथितिरबाट होला हौ।
यताबाट हुनुपर्ने।
ए चरेको ठाउँ होइन यो।
चरेको ठाउँ त यहाँ त ठुलो खालकोले पो टेकेको जस्तो छ हौ साथी।
हो त्यही त, यो ठुल्ठुलो छ है।
इस हेरौँ, हात्तीले पो दिएको जस्तो छ।
ए निकै अब यो हो त।
यहाँदेखि यहाँसम्म छ नि त,
हौ रोशन सर, यता त हात्ती कुदेको रहेछ नि त। अँ यहाँ सानो पाइला छैन।
यहाँ पनि टेकेको छ है।
ए यहाँ पनि रहेछ। यो केले माडेको यो?
आलो त होइन यो।
आलो होइन यो, एक दुई दिन अगाडिकै होला।
इस यहाँ टेकेको छ।
यहाँ
यो हात्तीकै पहिला हो नि।
हात्ती रहेछ नि है। ल हात्तीको पाइला छ, हात्ती रहेछ नि यतै
ए यहाँ खेल्दा मार्दा मार्दा गरेको रहेछ, के गर्ने हेर त हात्ती खेलेको यो
हात्तीले। अनि ल यो यस्तो पिँढी जस्तो बनाएको छ सबै।
सबै हात्तीको पहिला नि यहाँ खेलिवरी। यहाँ हेर न पर
उता गएको छ हात्ती, यता गयो।
यहाँ हेर न,
यहाँ लडाएछ निकै, यहाँनिर
निकै मजाले बसेछ त होइन।
दह्रो खेल्ने छ
झारपातहरू सेकायो ओऱ्यो। आलो होइन यो, अलि अगाडिको हो।
दुई
तिनीहरू हेर्दा त यो
साह्रै अगाडिको त होइन हौ रोशन यो।
धेरै अगाडि होइन।
आलो छ, आलो छ नि, हेर्नु त चिसै छ ऊ।
यहाँ हेर न, यो भर्खर टेकेको नि, यो ओइली जान्छ नि त।
अनि त्यहाँ त्यो, अनि यहाँ यतातिर
यो साह्रै अगाडिको त होइन, यो हिजोको हो। यो माटोको लडाएको देख्दाखेरि
ए
यो त हात्तीले खेदै पठायो क्या सुँगुर।
हात्तीले चाहिँ खेदा जस्तो छ यार माल त।
त्यस्तै छ।
बिहाको त त्यही हो खोल्टामा।
त्यहाँ चाहिँ गएर पाइलाहरू हेरौँ त एकचोटि, कतै यसो गएको छ कि।
अब कहाँ चाहिँ जानु हौ खोज्नु। यो हात्ती चाहिँ नहुनु नि यार यो जङ्गलमा यार।
हात्ती आएर पो बिच्यो क्यार हौ नि।
हो हात्तीले नै खेदाइ पठाए जस्तो छ।
उसको सानो नानीहरू त्यो हुँदाखेरि हात्तीसँग भाग्यो।
चाङमाथिबाट हिँडेर आएको नि हौ म त यहाँ। के को चाङ हो त्यति साह्रो बाक्लो?
त्यो काँडा होइन, लहरे हो।
काँडा होला नि त्यो होइन? काँडा होइन? हजुर
के को लहरे हो?
यस्तो चाङमाथि कस्तो दह्रो चाङ के, माथि माथिबाट आएको बाख्रा।
कहीँ कराएको ओरेको पनि सुनिँदैन त हौ।
कहाँ रहेछ बिहाको चाहिँ?
बिहाको हिँड न, म देखाइहाल्छु नि।
यता चरेछ,
यहाँ यही बिहाको ठाउँ यही हो। लु पहिला पत्ता लगाउँ त रोशन सर, बिहाको यहीँ हो। बिहाको यहीँ सोचर सोचर भेला छ होइन। बिहाको चाहिँ यहीँ हो।
गुहरू पनि छैन त यहाँ चाहिँ,
गुनै चाहिँदैन नि, यति भए प्रमाण काफी भइहाल्यो नि।
होइन?
त्यो परको सुनिँदैन, कता बज्यो बज्यो।
माइक लगाएर गएर एकचोटि बजाउनु लाउनु।
होइन ठिकै छ, हामी आफ्नै कामहरू छोडिदिउँ ल।
थम्नेलमा सुरुमा यत्रो नै जङ्गलमा भेटेको थियो, त्यहाँ त्यही धुन बजाएको भन्नुपर्छ, कस्तो राम्रो हेर्नु।
जाउँ न, चिज पो हुन्छ त।
भाका चाहिँ हेर्नु न कति राम्रो निकालेर गएको।
हौ काका, काका, हेलो काका, हो बाजे, हो 5 बजारै पो।
नि त जङ्गलमा
हात्तीले हो,
यति माथिबाट कसले चेताएर झाऱ्यो होला त? यो टेकेको हेर्दा हात्तीले नै होला हौ आमाजु,
हो
हात्तीले हो यो। यति माथिबाट चेताइदिएको छ अनि।
हात्तीले है यस्तो माथिबाट तानेको छ। भनेपछि हात्ती हामी छैन भन्दै हिँड्दै थियौँ,
जुवारी खेलिँदैछ हात्तीसँग आज।
छैन भन्दै हिँड्दैछौँ, भरे घङरङ्ग अगाडि उभिएको देख्यो भने के गर्ने होला काका?
आत्तिनु हुँदैन, मैले अघि पनि भने त, हात्ती देखेपछि आत्तिनु भएन क्या।
हजुर
कताबाट जाने आफ्नो बाटो ठ्याक्क हेर्ने हो, फर्किँदै हेर्दै साइड लाग्नुपर्छ के।
हजुर,
आत्तियो भने त त्यहीँ लडिन्छ नि अगाडि नै फेरि।
हात्ती भने सकियो।
खुट्टा चल्दैन अरे भन्छ, खोइ अब त्यस्तो हामीले पनि देख्नु चाहिँ देखिएको छ, तर त्यति साह्रो चाहिँ परेको छैन।
हामी कता अब कहाँ खोजौँ?
अब यो त्यो बिहाको ठाउँ अघि हेरियो नि, त्यहाँदेखि अब यो लगभग लगभग गोठको आसपासतिरै सर्नुपर्छ सर्दाखेरि भनेर हामी बिहाकोदेखि हामी पश्चिमपट्टि नै लाग्दैछौँ।
हजुर ए उतै लगो कि भन्ने आशंका। हजुर
अब
ए
पूर्व पश्चिम थाहा छ तपाईँलाई कता हो?
पश्चिमको यो होला होली।
कता हो भन्नु त पूर्व?
थाहा छ, हामी पश्चिम जाँदैछौँ, पूर्व हाम्रो पछाडि, उत्तर दाहिने हात, दक्षिण देब्रे हात।
ठ्याक्कै ट्याक्कै हो, सही सही भन्नुभयो तपाईँले अहिले।
हो, आउनु न, कन्फर्म हो त्यो। काल दाजु खै?
अब यो
काल दाइ, ए म त अलि पर कतै निकै भित्रै हुनुहुन्छ हो कि भनेर कराएको त यहीँ पो हुनु त।
गति छाडेर त्यहीँ बसिएन दाजु, केही गर्दा नजाउँ काल्दैन आइकन पत्ता लाग्दैन भन्ने कुरो भयो। त्यो भएर हामी तपाईँको पर्खाइमा बस्यौँ।
यहाँ च्यापेर, यहाँ काका यहाँ च्यापेर।
अब।
खुट्टा हटाउँ, खुट्टा हटाउँ, खुट्टा हटाउँ, माल त यहाँ आएको थियो क्या।